60 सदस्यीय गण्डकी प्रदेशसभामा अहिले राजीव गुरुङको पद निलम्बित छ। त्यसैले बहुमतका लागि 30 सांसदको समर्थन चाहिन्छ। नेकपासँग सभामुख सहित 7 जना सांसद छन् भने एमालेका 22, राप्रपाका 2 र बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टीका 1 जना सांसद छन्। एमाले सहकार्य तोडिहाल्यो र मन्त्री फिर्ता बोलाइहाल्यो भने पनि मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले तत्काल विश्वासको मत लिनुपर्ने बाध्यता छैन, किनकि अहिले नेकपा बाहेकका दलहरूको समर्थन पनि पाण्डेलाई छ।
यो देशलाई यो स्थितिसम्म ल्याउनको लागि ठुलो योगदान दिएका पार्टीहरू अझ बढी उहाँहरूको हाम्रो चाहिँ जिम्मेवारी बढेको सन्दर्भ छ। यसले प्रदेशमा रहेका सरकारहरूलाई अझ व्यवस्थित प्रभावकारी हिसाबबाट कसरी अगाडि लान सकिन्छ, हिजोकै एउटा सहमतिमा अगाडि बढ्ने या नयाँ परिस्थिति अनुसारको नयाँ निर्णय गरेर जाने भन्ने विषयमा नेतृत्व तहमा छलफल चाहिँ भएको छ।
अहिले गण्डकीमा काङ्ग्रेसबाट मुख्यमन्त्री बनेका पाण्डे नेतृत्वको सरकारमा एमालेका 4 जना मन्त्री सहभागी छन्। केन्द्रमा दुई दलले सहकार्य टुटेको भनिरहँदा गण्डकीमा एमाले अझै सरकारमै छ। कर्णालीमा एमाले नेतृत्वको सरकारबाट काङ्ग्रेसका मन्त्रीहरू बाहिरिए। सुदूरपश्चिममा काङ्ग्रेसका मुख्यमन्त्रीले एमालेका मन्त्रीहरू बर्खास्त गरे भने बागमतीमा एमाले आफ्ना मन्त्रीहरू फिर्ता बोलायो। एमाले गण्डकीमा अहिलेसम्म कुनै कदम उठाएको छैन। अहिलेसम्म दुई दलबीच सम्बन्धमा अप्ठ्यारो नआएको र सहकार्य गरेरै अगाडि बढ्नुपर्नेमा अडिग रहेको भन्दै केन्द्रलाई सोही अनुरूप सुझाव एमाले गण्डकीले पठाएको छ। तर केन्द्रले गर्ने निर्णय र निर्देशन नै अन्तिम हुने नेताहरूले बताएका छन्।
हामी गण्डकी प्रदेशमा हिजोदेखिबाटै नियमित रूपमा कङ्ग्रेस र एमालेको सहकार्यमा चाहिँ अगाडि बढिरहेका छौँ। यो सम्बन्धमा हाम्रो कुनै अप्ठ्यारो परिस्थिति निर्माण भएको छैन। त्यसकारण हामी फेरि पनि पुराना राजनीतिक दलहरू फेरि पनि एकताबद्ध भएर सहकार्य गरेर सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा दृढ छौँ। त्यही अनुसार हामीले चाहिँ नेतृत्वसँग सुझावहरू पठाएका छौँ।
मन्त्री कार्कीले एमाले काङ्ग्रेसबीच सत्ता सहकार्य जारी रहने दावी गरिरहँदा दुई दलले नै भित्रभित्रै नयाँ सरकार गठनको तयारी थालेका छन्। दुवै दलले प्रदेशसभामा रहेका दलका प्रदेश स्तरका नेताहरूसँग भेटघाट बाक्लो बनाउँदै छलफललाई तीव्रता दिएका छन्। गण्डकीमा कम्युनिस्ट दलको नेतृत्वमा सरकार गठनको प्रयत्न गर्दा एमाले र नेकपाको बहुमत पुग्दैन। बहुमत पुर्याउन नेसपाका फणिन्द्र देवकोटा चाहिन्छ। देवकोटाले नमानेमा दुई सांसद रहेको राप्रपाले सघायो भने बहुमत जुट्छ। नेसपा र राप्रपाले हालकै सरकारलाई समर्थन कायम रहेको बताइरहेका छन्। राप्रपाले नयाँ समीकरणबारे कुनै निर्णय गरी नसकेको जनाएको छ।
उहाँहरूले अब कुराकानी गर्ने, छलफल गर्ने त हाम्रो भइरहेको छ, तर आधिकारिक रूपमा यही विषयलाई नै लिएर गण्डकी प्रदेशमा अब यो हुन्छ, हामी के गर्ने भन्ने विषयमा आधिकारिक रूपमा छलफल भएको होइन कि अब गण्डकी प्रदेशमा पनि अब समस्या देखिने हो कि भन्ने किसिमको हल्का कुराकानी चाहिँ भएको छ।
काङ्ग्रेसले अहिलेको प्रतिपक्षी दल नेकपासँग सहकार्य गर्दा सहज रूपमा बहुमत जुट्छ। प्रदेशसभाको कार्यकाल अब करिब 1.5 वर्ष पनि बाँकी छैन, तर सत्ताको जोड घटाउ भने चलिरहेको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।